जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिकाको बिचमा उभिएर यो यहाँबाट चाहिँ यो गुराँसे चिया बगान देख्न सकिन्छ। त्यो गुराँसेभन्दा सबभन्दा यो अग्लो डाँडा पनि देख्न सकिन्छ। त्यसपछि अब यो सूर्योदय हुन लागेको छ, अलिकति झुल्को देखिन्छ। यहाँबाट चाहिँ सनराइज हेर्न चाहने पर्यटकहरूको लागि पनि त्यो सुविधा उपलब्ध गर्न सकिन्छ। त्यसपछि यो आसपासमा चाहिँ धेरै कुराहरू हेर्न सकिन्छ। यो ठाउँबाट हामी ट्याक्कै नागढुङ्गाको माथि उभिएर हामी कुरा गरिरहेका छौँ। अब यहाँबाट हेर्न सक्नुहुन्छ यो भेटार यो धनकुटाको चाहिँ यहाँबाट सबै पालिकाहरू देख्न सकिन्छ। यसै गरी यहाँबाट चाहिँ तराई पनि देख्न सकिन्छ भने यहाँबाट भनिन्छ 13-14वटा जिल्ला पनि यहाँबाट देख्न सकिन्छ। र अनि अब यताबाट आउनुहोस्, यहाँ म तपाईँलाई छत्तर जोरपाटी गाउँपालिकाको पुरै क्षेत्र, अब यहाँ जोरपाटी अलिकति मुनि देखिन्छ भने यता सिन्धुवा क्षेत्र जो चाहिँ यो तरकारी पकेट क्षेत्रको रूपमा चिनिन्छ। त्यसपछि यो धनकुटाकै सबैभन्दा अग्लो डाँडा पटेक डाँडा, त्यसपछि नुनथला क्षेत्र, यो क्षेत्र देख्न सकिन्छ यहाँबाट। त्यसपछि अब यता आइसकेपछि तपाईँले अब तेह्रथुम पनि यहाँबाट तेह्रथुम जिल्लाका केही भाग पनि देख्न सकिन्छ। पाथर जिल्लाका केही भागहरू पनि यहाँबाट देखिन्छ। त्यसपछि अब सङ्खुवासभाका यी अग्ला क्षेत्रहरू देखिन्छ भने अब यहाँबाट यहाँ तल यो अब बिस्तारै अरुण उपत्यका सुरु हुन्छ। यो अरुण उपत्यका चाहिँ संसारकै सबैभन्दा गहिरो उपत्यकाको रूपमा मानिन्छ, जहाँ कुहिरो लागेको देखिन्छ प्रष्टलाई हेर्नुहोस्। त्यसपछि यहाँ चाहिँ संसारका धेरै प्रजातिका चराचुरुङ्गीहरू पाइने क्षेत्र पनि हो। अब यो ठ्याक्क यो बिचमा रहेर हेर्दाखेरि तपाईँले जसो हिमालय रेन्जहरू यता वल्लोपट्टिको अलिक कालो कालो देखिने चाहिँ 7000 मिटर आसपासका क्षेत्रहरू पर्छ भने त्योभन्दा पल्लोपट्टिको रेन्जहरू देखिन्छ, त्यो चाहिँ 8000 मिटर रेन्जका देखिन्छ। यहाँबाट मकालु हिमाल प्रष्ट रूपमा चोयु देखिन्छ भने सगरमाथा चाहिँ अलिकति अब थोरै मात्र देख्न सकिन्छ र यो पुरै रेन्ज देखिन्छ। यो क्षेत्रमा चाहिँ खास गरी यो भारतीय पर्यटकहरू, बङ्गलादेशी पर्यटकहरूको लागि चाहिँ यो असाध्यै राम्रो क्षेत्र हुनसक्छ। उनीहरू किन भन्दाखेरि यस्तो रेन्जहरू र यस्ता पहाडहरू, यस्ता उपत्यकाहरू उनीहरूले देखेका हुँदैनन्। त्यसका लागि चाहिँ अब यो यहाँका स्थानीय सरकार, प्रदेश सरकारको जोडबल रहनुपर्छ। र त्यसपछि यो त्रिशुलेको सबभन्दा अग्लो डाँडा हो। त्यसपछि रह्यो यताबाट यो मध्य पहाडी लोकमार्ग हुँदै यो चाहिँ कोशी राजमार्गको रूपमा पनि चिनिन्छ। यहाँबाट यतापट्टि चाहिँ हिले धनकुटा नगरपालिका 1 नम्बर वडाको हिले चाहिँ सुन्दर पर्यटकीय नगरी को रूपमा चाहिँ लिन सकिन्छ। त्यस पछाडि अर्को यहाँ मुनि चाहिँ तपाईँको सातताले लुङदाङ गुफा देख्न सकिन्छ यहाँबाट। त्यसपछि अलिकति अब यहाँ यो मधुगङ्गा चाहिँ थोरै यहाँ छेकिन्छ यहाँबाट। मधुगङ्गा पनि अब यो मधुगङ्गाको बाटो हो यो। त्यसपछि यतापट्टि धनकुटा देख्न सकिन्छ, धनकुटा बजार। त्यसपछि तमुर पनि यहाँबाट देखिन्छ। हेर्नुहोस् अनि यहाँ तमुर, त्यसपछि यतापट्टि अरुण, दुईटा नदीहरू, सप्तकोशीका दुईटा महत्त्वपूर्ण नदीहरू यहाँ देख्न सकिन्छ। त्यसपछि यहाँबाट यो अब तराईका जिल्लाहरू सुनसरी, सप्तरी जिल्लाहरू पनि यहाँबाट देख्न सकिन्छ।
सबैभन्दा यो चाहिँ आकर्षणको केन्द्र चाहिँ यो हो। यहाँबाट हिमाल पनि देख्न सकिन्छ, यो संसारको धेरै चराचुरुङ्गी पाइने ठाउँ पनि देख्न सकिन्छ र संसारको गहिरो उपत्यका अरुण उपत्यका पनि देख्न सकिन्छ। यस्ता महत्त्वपूर्ण स्रोत र प्राकृतिक स्रोत र सम्पदा, त्यसपछि सम्पत्तिहरू हुँदाखेरि पनि हामीले यसलाई सही हिसाबमा परिचालन गर्न नसक्दाखेरि एउटा सुनसानको अवस्था बिहोर्नु परेको छ। यसका लागि चाहिँ सम्बन्धित सरोकारवालाहरूले बेला बेलामा यसको प्रवर्धनको कार्यक्रमहरू गरिदिँदा मात्रै पनि पर्यटकहरूको चहल पहल बढ्ने त्यो सम्भावना रहन्छ। तर स्थानीय प्रदेश र सङ्घीय सरकारले त चारवटा क्षेत्रलाई मात्रै अहिलेसम्म पनि बढी प्राथमिकता दिएको छ, जस्तै पोखरा, काठमाडौँ, लुम्बिनी र चितवन, यो चारवटा क्षेत्र मात्रै प्राथमिकतामा राखेर काम गरिरहेको छ। तर प्रख्यात पर्यटनविद रमेश राई गाउँलेका अनुसार ती चारवटा भन्दा अब हामी बाहिर निस्किनुपर्छ भन्ने उहाँले तर्क राख्नु भएको देखिन्छ। त्यसको लागि सुदूरपश्चिम, कर्णाली, अनि त्यसपछि यो मधेस प्रदेशदेखि लिएर यो कोशी प्रदेशका पनि, अब कोशी प्रदेशमा पनि अब यो पहुँचकै कुराहरू हुन सक्छन्। तर यसरी यो यहाँका माननीयहरूले पनि अब यो कुराहरू चाहिँ खासमा ठ्याक्कै ठोस यो पर्यटनको कुन क्षेत्रमा उ गर्ने भन्ने खालको त्यो विचार चाहिँ विचार र बहस नगरेको देखिन्छ। र यसका लागि चाहिँ यो मैले चाहिँ के भन्न चाहन्छु भने यो प्रदेश सरकार, कोशी प्रदेश सरकारले यो क्षेत्रलाई यस्तो अब कुनै क्षेत्रबाट सगरमाथा प्रष्ट देखिन्छ तर त्यहाँबाट अरुण उपत्यका देख्न सकिँदैन। अनि अरुण उपत्यका देख्न नसक्ने बित्तिकै त्यो संसारका धेरै चराचुरुङ्गी पाइने क्षेत्र देख्न सकिँदैन। अब यहाँभन्दा अलिकति तल जाउँ भने फेरि हिमाल देख्न सकिँदैन। यो क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जहाँ हिमाल पनि प्रष्ट रूपमा देख्न सकिन्छ र अरुण उपत्यका पनि प्रष्ट देख्न सकिन्छ भने यस्ता क्षेत्रलाई कोशी प्रदेशको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा किन विकास नगर्ने भन्ने प्रश्न चाहिँ उठाउन सकिन्छ। यसै प्रसङ्गमा यहाँ मैले तपाईँलाई जोड्न चाहेँ। यो हामी यो क्षेत्र हेर्न सक्छौँ। यो क्षेत्र जुन ठ्याक्कै यो क्यामेराको उसमा बसेको क्षेत्र छ, यो क्षेत्र भनेको यो संसारमै, नेपालको मात्रै होइन, संसारमै गुराँस प्रजातिका धेरै प्रकारहरू पाइने क्षेत्र हो। जस्तो टिएमजी भन्छ, तिनजुरे मिल्के जलजले क्षेत्र हामी देख्न सक्छौँ। यो चाहिँ अब यो नुनथला यो पटेक डाँडाबाट नै त्यो सुरु हुन्छ। अझ हामीले यहाँ हाम्रो नजिकै चाहिँ गुराँसे भन्ने डाँडा छ। त्यो गुराँसे भनेको पहिला गुराँसै गुराँस भएको डाँडा भएको कारणले गुराँसे नामाङ्कन भएको हो। र अहिले यहाँका स्थानीयहरूले केही गुराँसहरू रोप्ने कामहरू पनि सम्पन्न गरिसक्नु भएको छ। त्यो मामिलामा छतर जोरपाटी गाउँपालिकालाई चाहिँ हामी विशेष र हार्दिक धन्यवाद दिनुपर्ने हुन्छ। र यो छतर जोरपाटी र धनकुटाको सिमानाबाट सुरु हुन्छ गुराँसको पकेट क्षेत्र। त्यसपछि यो चाहिँ चारवटा जिल्लाहरू धनकुटा, तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ मिलेर त्यो तिनजुरेको क्षेत्र चाहिँ बनेको छ, जहाँ चाहिँ 58,000 हेक्टर क्षेत्रफलमा त्यो गुराँस क्षेत्र फैलिएको छ। यो चाहिँ संसारकै एउटा पर्यटनको लागि चाहिँ त्यो हब हो। तर यसको खास प्रचार प्रसार र विदेशीहरूको एउटा नजरमा नपरेको र हाम्रो ट्राभल एजेन्सीहरूले समेत यो क्षेत्रलाई एउटा प्रमुख गन्तव्यको रूपमा नराखिदिएको कारणले गर्दाखेरि यो चाहिँ ओझेलमा परेको देखिन्छ। तर यसै भिडियो मार्फत म पर्यटक यहाँ चाहिँ यो देशका प्रख्यात पर्यटन व्यवसायीहरू, ट्राभल एजेन्सीहरूले चाहिँ अब यो क्षेत्रलाई पनि समावेश गर्नुपर्छ भन्ने यो आफ्नो विचार म यहाँ राख्न चाहेँ।
र यसबारेमा छलफल पनि हुनुपर्छ र चारवटा जिल्लाको यो संयुक्त पहलमा मात्रै यो यहाँको पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। गुराँसको राजधानीको रूपमा लिइन्छ। यहाँ विभिन्न कला संस्कृतिहरू पनि यो छ। यो अरुण उपत्यकाको आसपासको कला संस्कृतिहरू पनि यहाँ देख्न पाइन्छ। हाम्रो नेपालमा चाहिँ कला संस्कृतिलाई खासै त्यति महत्त्व र मान्यता सरकारले पनि नदिएको हामी देख्न सक्छौँ। तर संसारमा त्यो कला संस्कृतिले पनि एकदमै धेरै विदेशी मुद्रा आर्जन गर्नमा एकदमै योगदान गरेको हामी देख्न सक्छौँ। तर पर्यटन त्यस्तो हो जहाँ चाहिँ त्यो खालि कला संस्कृति, भाषा, साहित्य अनि प्राकृतिक मनोरम दृश्य र प्राकृतिक स्रोत साधनहरू मात्रै नभइकन ती सबैको एकीकृत एउटा कार्यक्रम नै खास गरी पर्यटन हो। यसलाई यसरी बुझ्न सकेको खण्डमा यहाँको पर्यटकीय एउटा प्रमुख गन्तव्य, नेपालकै एउटा प्रमुख गन्तव्य बन्न सक्ने ती सम्भावना हामी देख्न सक्छौँ। यो तिनजुरे मिल्के जलजले क्षेत्र, त्यसपछि यहाँबाट यो हिमालयन जुन रेन्जहरू देख्न सकिन्छ, यहाँ यो अरुण उपत्यका। फेरि यो अर्को कुरा, हामी जहाँ उभिरहेछौँ यो हामी तिनजुरे मिल्के जलजले क्षेत्र र चोलुङपाक एरिया र तेह्रथुम प्रवेश गर्ने बित्तिकै यो अरुण उपत्यका देख्न सकिँदैन हो, यसरी छ। तर एउटा एकीकृत प्याकेजमा कम्तीमा यहाँ 8-10 दिनको लागि पर्यटकहरू ल्याएर यहाँ घुमाउने हो भने यो सम्पूर्ण कुराहरू कभरेज गर्न सकिन्छ, जहाँबाट चाहिँ यो तिनजुरे मिल्के जलजले क्षेत्रहरूको पनि भ्रमण गर्न सकिन्छ र यसका अझ विस्तृत जानकारीहरू लिनको लागि चाहिँ त्यही क्षेत्रभित्र प्रवेश गरेर त्यहीँ बसेर त्यसका जानकारीहरू लिन सकिन्छ। यसै गरेर अर्को यो जुन चाहिँ यो अरुण उपत्यकाको क्षेत्र छ, यसको लागि चाहिँ त्यहीँ जानुपर्छ। त्यहाँ गएर त्यसको प्रत्यक्ष अनुभव गर्नको लागि चाहिँ त्यहीँ बस्नुपर्छ। अब यहाँ हिमालमा यति बेला चाहिँ घाम लागिसकेको अवस्था छ, पुरै हामी घाम टल्केको देखिन्छ। अनि यो हेर्नको लागि चाहिँ फेरि मौसमले साथ दिनुपर्छ। अनि यस्तो छ, यहाँ 2-3 दिन अगाडि चाहिँ एकदमै 3-4 दिन अगाडि चाहिँ मौसम बिग्रेर एकदमै प्रतिकूल मौसम भएको थियो हिमाल हेर्नको लागि। तर अहिले चाहिँ एकदम अनुकूल, यो 3 दिन भयो, यो 3 दिन भयो अनुकूल मौसम भएको छ। हो, यस्तो मौसम पारेर हामीले यहाँ सबै प्राकृतिक एउटा आनन्दको यो मनोरञ्जन लिन सकिने यी सम्भावना देखिन्छ। यसपछि अब यो समुद्र हामीले गर्न सक्छौँ। हामी झन्डै अब यो 2200 मिटरको उचाइमा रहेर कुरा गरिरहेका छौँ भने यहाँबाट ठ्याक्कै त्यो अरुण उपत्यकाको तल पानी बग्ने ठाउँ भनेको चाहिँ त्यो चाहिँ 600 567 मिटरको उचाइमा पर्दछ। र त्यहाँ यो फिसिङ, एउटा चाहिँ फिसिङ गर्ने पर्यटन, माछा मार्ने पर्यटन पनि एउटा प्रमुख रूपमा त्यो सञ्चालन गर्न सकिन्छ। ऱ्याफ्टिङका कुराहरू छ। यस्ता खालका कुराहरूमा चाहिँ अब केही पूर्वाधारहरू निर्माण गर्न सकिन्छ। तर गोरखापत्र अनलाइन र हिमालय टेलिभिजनमा सक्रिय पत्रकारिता गर्नुभएको फोटो पत्रकार सङ्घका अध्यक्ष कविराज घिमिरेका अनुसार अहिले बाटो मात्रै भए पुग्छ। यहाँ हामीले अरू केही पूर्वाधार भन्दा पनि यो प्राकृतिक दृश्यहरू, प्राकृतिक कुराहरू जे हामीसँग उपलब्ध छ तिनै कुराहरू देखाएर यहाँको पर्यटनमा चाहिँ एउटा चाम अथवा यसमा चहल पहल र यसमा चाहिँ प्रचुरता ल्याउन सकिन्छ भन्ने तर्क राख्नुहुन्छ। र त्यही तर्कमा थप्दै मैले त्यसैलाई 100% हो भनेर मैले भन्न चाहेँ। यो अब अलिकति यो सरकारी नीतिका कुराहरूमा थोरै म आफ्ना कुराहरू राखेँ। खासमा अहिले सरकारमा जाने पालिकाहरूको चाहिँ नि प्रमुखहरूको चुनाव जित्ने भन्ने सन्दर्भमा चाहिँ आम पार्टीका कार्यकर्ताहरू, मैले यो पार्टी त्यो पार्टी भनिनँ, यो सबै अहिले जति पनि नयाँ पुराना जति पनि पार्टीहरू छ ती सबै पार्टीका कार्यकर्ताहरूको बुझाइ भनेको चाहिँ त्यो लुट्नु हो, लुट्न जाने हो भन्ने छ। त्यहाँ काम गर्न जानुपर्छ, अब यस्तो पर्यटन क्षेत्रमा यही काम गर्नुपर्छ, कृषिमा यो काम गर्नुपर्छ, शिक्षामा यसरी काम गर्नुपर्छ भन्ने त्यो विचार, त्यो कुरा चाहिँ त्यो कसैको बुझाइमा त्यो धेरै अब सबैलाई त्यो एउटै खाल्डोमा हाल्न मिल्दैन। केही मानिसहरूले राम्रै काम गरिराख्नु भएको छ अहिले पनि, तर समग्रमा एउटा प्रतिशतको हिसाबले चाहिँ धेरै प्रतिशत चाहिँ अब अहिले त्यही एउटा नाम लेखाउनको लागि मात्र जाने भन्ने खालको कुरा ले गर्दाखेरि अहिले यो नेपालको बहुदलको इतिहासमा 35 वर्ष पुगिसक्दाखेरि पनि हाम्रो जीवन स्तरमा जुन किसिमको एउटा फरकपन आउनु पर्थ्यो, आर्थिक विकासमा जुन हामीले फड्को मार्नु पर्थ्यो, त्यो मार्न नसक्नुमा चाहिँ त्यो गजबले त्यो विचार नभएको दम त्यहाँ राख्छ। र अब हामी खालि निराशाजनक अभिव्यक्ति दिएर मात्र हुँदैन र नागरिक स्तरबाट के काम गर्नुपर्छ भन्ने हिसाबमा हामी हाम्रो तर्फबाट चाहिँ सक्दो हामी सरकारी बजेट बिना सक्दो हामीले पहल प्रयासहरू गरिरहेका छौँ। हामीले सक्ने भनेको यस्तै भिडियो बनाउने, कुरा गर्ने, यस्तै खालको कामहरू नै हो। र यसमा नीतिगत रूपमा चाहिँ के सुधार आवश्यक छ भन्ने मलाई लाग्छ भने अब थोरै लगानीमा, यो थोरै लगानीमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यो हाम्रो यी प्राकृतिक रूपमा हामीले पाएका वरदानहरूलाई प्रचार प्रसार गर्ने, यसका राम्रा भिडियोहरू, राम्रा डकुमेन्ट्रीहरू, राम्रा फोटोहरू यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लानुपर्छ, प्रचार प्रसार गरिनुपर्छ। र नेपाल देशमै प्रख्यात रूपमा धेरै विदेशी पर्यटकहरू भित्राउने ट्राभल एजेन्सीहरूसँगको एउटा मिटिङ गर्नुपर्छ। मिटिङ गर्नको लागि स्थानीय सरकारहरूलाई कसैले रोक्न सक्दैन र त्यसका लागि त्यो बजेटको लागि पनि त्यो छुट्याउन सकिन्छ, त्यसको लागि गाह्रो छैन। र त्यसपछि प्रदेश सरकार मुख्य भनेको अब हामीले यदि प्रदेश सरकार चाहिँ त्यो खालि भत्ता खाने अनि गाडी चढ्नेको हिसाबले मात्रै हो भने त्यो अहिले धेरै जोड जोडले उठिरहेछ कि अब प्रदेश सरकारहरूको आवश्यकताको बारेमा धेरै प्रश्न उठिरहेछ। म योभन्दा पहिला प्रदेश सरकारहरू चाहिन्छ भन्ने नै पक्षमा थिएँ, तर यो केही उनीहरूको काम र गतिविधि हेर्दाखेरि वास्तवमा यो प्रदेश सरकार चाहिँ खासमा हाम्रो बोझिलो भएको त छैन भन्ने खालको आफूले पनि आफ्नो मनस्थिति परिवर्तन गर्दै गएको छु। र अब हामीले त्यसो भनिरहँदाखेरि यदि प्रदेश सरकारले त्यो बारेमा कामहरू गर्न सक्दैन भने यो प्रदेश सरकारहरूको औचित्य पनि करिब करिब समाप्त भएर जानेछ। यदि तपाईँहरू जो चाहिँ अब प्रदेशमाका माननीयहरू हुनुहुन्छ, तपाईँले सही अर्थमा काम गर्न सक्नु भएन भने तपाईँहरूमाथि धेरै प्रश्न चिन्ह चाहिँ उठ्छ नै। र अनि अब हामीसँग यस्तो भएका कुराहरूको लागि चाहिँ प्रचार प्रसार गर्नको लागि तपाईँहरूले हामी राजा महेन्द्रलाई किन हामी सम्झिरहेका छौँ भन्दाखेरि राजा महेन्द्रले चाहिँ जो यस्ता जसो हरेक क्षेत्रमा राम्रो राम्रो ब्रिलियन्ट मानिसहरूलाई खोज्दै गएर चाहिँ ठाउँ ठाउँमा स्थापित गरेर नेपालको एउटा हरेक क्षेत्रमा विकासको एउटा सूत्रधारको रूपमा चाहिँ मानिन्छ। तर अहिलेका कमरेड माननीयहरूलाई चाहिँ यो कुरा मन पर्दैन तपाईँहरूलाई। तर वास्तवमा गर्नुपर्ने चाहिँ त्यो राजा महेन्द्रले जसरी गरेको थियो त्यसै गरी यो काम गर्नुपर्छ भन्ने छ मेरो अडन अहिले पनि छ होइन। अनि र अब यहाँ हेर्नुहोस्, यत्तिका सुन्दर ठाउँहरू हामीले चाहिँ प्रचार प्रसार गर्न नसक्ने, यहाँ मान्छेहरू ल्याउन नसक्ने हो भने हामीले यो खालि त्यो माननीय भएर बस्नुको कुनै औचित्य हुँदैन। र अलिकति बढी गाली गरेँ भने त क्षमा दिनु, म क्षमा पनि माग्दै र यो हाम्रो यो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ प्रचार प्रसार मात्र होइन, यसको कार्यक्रम पनि दिनुपर्छ, कार्यक्रम सहितको प्रचार प्रसारहरू हुनुपर्छ। र त्यसको लागि चाहिँ धनकुटाका 7वटा पालिकाहरूलाई एकीकृत रूपमा गर्ने हो भने वार्षिक वार्षिक झन्डै झन्डै करोड रुपियाँ खर्च गर्न सकिन्छ। वार्षिक करोड रुपियाँ खर्च हुने बित्तिकै त्यसले एउटा नतिजा दिन्छ। वार्षिक करोड खर्च गर्दाखेरि चाहिँ हामीले वार्षिक अर्ब रुपियाँ चाहिँ पालिकाहरूलाई पनि फाइदा हुने कामहरू पनि गर्नुपर्छ, रिटर्न हुने खालको कामहरू गर्नुपर्छ। त्यो गर्न सकिन्छ, तर त्यो चाहिँ तपाईँहरूले चासो राख्नुपर्छ, त्यत्तिकै हुँदैन है। ल, यति भन्दै आज म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई, धनकुटा, र यहाँ चाहिँ जीवन प्रसाद राई टुरिज्म युट्युब च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।